मैले चाहिँ लाइटर मस्कारा राम्रोसँग, I'm so sorry man, होइन, डार्कर कन्डिसन, धेरै आफूलाई कसरी आफ्नो मलाई चाहिँ एउटा Hey guys, welcome back to my channel. हजुरहरूलाई चाहिँ धेरै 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 धन्यवाद मलाई यति धेरै माया गरिदिएकोमा। मेरो मेकअप भिडियो चाहिँ एकदमै धेरै हेरिदिनु भएकोमा धेरै धन्यवाद। I am so happy. अनि हजुरहरूले चाहिँ मलाई एकदमै धेरै क्वेसन सोधिराख्नु भएको छ, लाइक ओइली स्किनको लागि कसरी मेकअप गर्ने, ड्राई स्किनको लागि कसरी मेकअप गर्ने, ह्यान त्यान भनेर है। सो आज चाहिँ हजुरहरूलाई सुरुदेखि राम्रोसँग कसरी मेकअप गर्ने र यो स्किनको लागि कस्तो प्रडक्ट के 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 भनेर चाहिँ मैले ए टु जेड कदेखि ज्ञासम्म सबै भनिरहेको छु। सो यो भिडियो प्लिज लास्टसम्म हेरिदिनु होला, धेरै लामो हुनसक्छ। सो प्लिज आनन्दले राम्रोसँग सुनेर हेरिदिनु होला। अनि प्लिज मलाई इन्स्टाग्राममा फलो गर्नु होला। हजुरहरूको क्वेसन मैले युट्युबको कमेन्ट सेक्सनमा चाहिँ सबै हुन्छ नि, रिप्लाई दिन अलिक गाह्रो हुन्छ, प्लिज अन्डरस्ट्यान्ड that. अनि प्लिज मलाई इन्स्टाग्राममा चाहिँ फलो गर्नु। मेरो इन्स्टाग्राम चाहिँ बाटुली हो, अनि त्यसमा फलो गरेर मलाई चाहिँ क्वेसन सोध्नु प्लिज। अनि म चाहिँ सबै भनिदिन्छु, लाइक धेरैजनाले सोधिसक्नु भएको छ पहिले नै, अनि म सबै उहाँहरूलाई चाहिँ कि त भोइस नोट गरेर पठाइदिएछु कि त फोन कल गरेछु। अनि if possible text नै, टेक्स्ट धेरै लामो लेख्न अलि हुन्छ नि, बुझाउन अलिक गाह्रो हुन्छ। सो भोइस नोट अथवा फोन गरेर सोद्धाखेरि अथवा भन्दाखेरि राम्रो हुन्छ। सो प्लिज गर्नु होला। म चाहिँ धेरैजनालाई त्यही गरिदिइरहेको छु। मैले चाहिँ आज यस्तो यस्तो मेकअप गरेँ। यो चाहिँ एकदम नेचुरल मेकअप हो। म चाहिँ सधैँ जस्तो यस्तै गर्छु म। अनि आज चाहिँ मैले आइलाइनर पनि लगाएको छु। आइलाइनर चाहिँ मैले रेयरली लगाउँछु, मैले धेरै लगाउँदिनँ भन्दा पनि भयो। सो आज मैले हजुरको लागि नयाँ मेकअप भिडियो बनाएको छु। प्लिज यसलाई मलाई माया अझै पनि यसरी नै सपोर्ट गरिदिइराख्नु होला, जसरी अहिलेसम्म गरिराख्नु भएको छ। मैले I will try my best to हुन्छ नि सधैँ एक्टिभ हुनको लागि, अनि हजुरहरूले सोधेको क्वेसनहरूको सबैको आन्सर दिनको लागि र सबैको भिडियोहरू बनाउन लागि यो भिडियोमा चाहिँ मैले हजुरहरूले सोधेको क्वेसनहरूको सबैको आन्सर दिएछु। I mean सबैको मतलब मेकअप रिलेटेड हुन्छ नि त्यो दिइरहेको छु। I'm not expert, म एक्सपर्ट त होइन, म प्रो त होइन, तर पनि मैले जानेको सबै कुराहरू चाहिँ हजुरहरूलाई भनिदिन्छु। अनि धेरै जसोले चाहिँ के सोध्नु भएको छ भने यो दाग कसरी छोप्ने हो भनेर सोध्नु भएको छ है। लाइक you know मेरो पनि धेरै छ दागहरू। सो म हजुरहरूलाई के भन्छु भने दाग पहिला चाहिँ हजुरहरूले आफ्नो दागहरू इम्प्रेस गर्न सिक्नु, के मतलब हुन्छ नि अब कुनै दागहरू चाहिँ एकदम कहिले पनि नजाने हुन्छ नि त, त्यो दाग अब हजुरको फेसमा छ, सो त्यसलाई एक्सेप्ट गर्न सिक्नु है। अनि एकदम इन्सिक्योर नहुनु त्यसको लागि, किनभने it's you है, यो हजुरको दाग हजुरको फेसमा छ, it's you. अरू मान्छेले जे भने नि भन्छन्, ए तिम्रो दाग यस्तो यस्तो गर भन्छ है, उहाँहरूको दाग हुँदैन होला, मान्छेहरू फरक फरक हुन्छ है। त्यसको लागि यो कुरा बोल्नको लागि यो कुरा बोल्दा बोल्दै म एकदम इमोसनल हुन्छु, किनभने I'm really sorry, किनभने म पनि त्यो फेजबाट निस्किसकेको मान्छे हो। So I was so insecure about my everything. अनि अहिले चाहिँ म एकदमै इम्प्रेस गर्छु सबै कुरा। अनि म हजुरहरूलाई पनि त्यही सल्लाह सुझाव दिन्छु कि अरूको कुरामा नलाग्नु, आफूले मन लागेको कुराहरू चाहिँ गर्नु है। लाइफ एकदमै छोटो हुन्छ, सो एकदमै इन्जोय गर्नु आफ्नो लाइफ, कसैको कुरा सुनेर स्याड भएर नबस्नु है, त्यही भन्छु। सो मेकअप गर्नुपर्छ, तर मेकअप चाहिँ ए म नराम्री छु, म अग्ली छु भनेर यसलाई छोप्नको लागि गर्ने होइन के। I mean तपाईँहरूलाई मजा लाग्छ, रमाइलो लाग्छ अनि हल्का कन्फिडेन्ट पनि अझै धेरै बढ्छ भने चाहिँ त्यो गर्नुपर्छ, नत्र म अग्ली छु, I need to hide it भनेर चाहिँ नगर्नु होला, प्लिज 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 है। That's all. So I don't know अरू के भन्ने। सो यो भिडियो पुरै हेर्नु होला अनि कमेन्ट गर्नु होला तल कस्तो लाग्यो भनेर। अनि अरू अरू केही भिडियोहरू पनि बनाउनु छ भने प्लिज कमेन्ट गर्नु तल, म छिट्टै बनाइहाल्छु। अनि जसले चाहिँ मेरो एकदमै धेरै पिम्पल छ दिदी म के गरौँ भन्नुभएको छ नि, उहाँहरूलाई चाहिँ म भन्न चाहन्छु कि pimple is part of our life है। एकचोटि आयो भने त्यो आइरहेको छ, लाइक नर्मली हर्मोनल चेन्जको कारणले आउँछ। अनि लाइक मेरो चाहिँ धेरै जसो पिरियड्स हुनभन्दा अगाडि आउँछ, अनि त्यसलाई चाहिँ मैले त्यसलाई निचारिदिन्छु, कोट्याइदिन्छु। त्यस्तो गरेपछि अनि दाग बस्छ नि त। सो त्यस्तो भन्नेहरूलाई चाहिँ केही हुँदैन, पिम्पल्स आएर it's a part of our life है, जस्तै हो। तर it's okay, pimple पनि ठिकै हो, केही न केही त आउनै पऱ्यो नि फेसमा। सो आफू जस्तो छ आफ्नो फेस त्यस्तै तरिकाले एक्सेप्ट गर्नु सक्यो भने चाहिँ अलिकति भए पनि जिन्दगीमा हल्का भए पनि लाइफ इजियर हुन्छ होइन। जब म टिनेज थिएँ त्यति बेला चाहिँ लाइक मेरो फ्रेकल्सहरू मात्रै थियो कि, अनि I used to get so upset, म मेरो किन यस्तो छ, अरूको चाहिँ छ, मेरो साथीहरूको क्लियर चाहिँ स्किन चाहिँ एकदम क्लियर थियो, अनि मेरो यस्तो फ्रेकल्स छ किन साथीहरूको चाहिँ छैन भन्ने एकदम मलाई एकदम चिन्ता लागिरहेको थियो, म चाहिँ किन नराम्री छु भनेर। फ्रेकल्स हुने मान्छे एकदमै क्युट देखिन्छ क्या, जो भए पनि, केटा भए पनि केटी भए पनि। सो मेरो फ्रेकल्स मात्रै थियो, त्यति हुँदाखेरि पनि मैले एकदमै आफूले आफूलाई एक्सेप्ट गरिनँ। तर अहिले आएर के के दाग आयो, पछि आएर पिम्पल्स आयो, मेन्सुरेसन स्टार्ट भएपछि पिम्पल्सहरू यस्तो यस्तो भइसक्यो भयो होइन। सो म सम्झिन्छु क्या अहिले, जब एक दुईवटा तिन चारवटा फ्रेकल्स हुँदाखेरि मेरो यस्तो भयो भनेर म चाहिँ एक्सेप्ट गरिनँ। तर अहिले चाहिँ यत्रो आइसकिसक्यो, जसरी पनि एक्सेप्ट त गर्नै पऱ्यो, it's my face, so केही गर्नु त सकिन्न। सो जति ट्राई गरे पनि हुँदैन। सो ट्राई गर्दा भएन भने प्लिज चिन्ता नलिनु, it's fine. तपाईँहरूलाई म मेरो दागहरू पिम्पल्सहरू देखाउँछु ल, यहाँ हेर्नु, लुक, मेरो चाहिँ यति धेरै See, nobody is perfect. So मैले भनेको कुराहरू चाहिँ प्लिज मध्यनजर राख्नु होला। सो let's, अब चाहिँ धेरै बोले जस्तो लाग्यो, सो सुरु गरौँ। म चाहिँ आज धेरैजनालाई चाहिँ ओइली स्किनको लागि कस्तो मेकअप गरौँ, ड्राई स्किन छ दिदी कस्तो मेकअप गरौँ, मेरो फ्रेकल्स छ भने कसरी हाइड गरौँ, यस्तो धेरै सोध्नु भएको छ है। मेकअप गर्न चाहिँ हजुरहरूलाई एकदम त्यो हुन्छ नि, हजुरहरू इन्जोय गर्नुपर्छ कि मेकअप गर्नुको लागि। लाइक म नराम्री छु, म छोप्न पर्छ मेरो भनेर मेकअप गरेर I don't think that's fun. I'm getting emotional. So let's get started. मैले चाहिँ सधैँ प्राइमरदेखि सुरु गर्छु। मैले चाहिँ यो प्राइमर लगाउँछु। अब चाहिँ यसले चाहिँ पोर्सहरू छोप्छ, जस्तै धेरै धेरै जसो पोर्स चाहिँ उसमा हुन्छ कि ओइली स्किन अथवा कम्बिनेसन स्किनमा हुन्छ। तिमीहरूको ड्राई स्किन छ भने चाहिँ प्राइमरमा लेखेको हुन्छ फर ड्राई स्किन भनेर, त्यो किन्नु। अनि ओइली स्किन छ भने चाहिँ फर ओइली स्किन अथवा फर कम्बिनेसन स्किन भनेर लेखेको हुन्छ, त्यो हेरेर किन्नु के है। प्राइमर राम्रोसँग सुक्न दिनुपर्छ अनि राम्रोसँग मसाज गऱ्यो भने पनि फेसलाई मसाज हुन्छ। मलाई चाहिँ एकजनाले सोध्नु भएको थियो, मेरो दागहरू छ, जति फाउन्डेसन लगाए पनि छोपिँदैन भन्नुभएको थियो। उहाँलाई चाहिँ मेरो के सुझाव छ भने सुरुमा चाहिँ दागहरू छ नि, दागहरूमा चाहिँ यसरी थोप्ला थोप्ला कन्सिलर लगाउनु है। अब म कलर करेक्टरको बारेमा चाहिँ बोल्दिनँ यहाँ चाहिँ, किनभने नर्मली हामीले युज गर्ने भनेको foundation, concealer. So let's talk about basic होइन त। अनि थोप्ला थोप्ला पारेर लगाउनु, अनि त्यसपछि त्यसलाई ब्लेन्ड गर्नु, त्यो हल्का फुल्का छोपिन्छ नि त। त्यसपछि फाउन्डेसन लगाउनु, अनि त्यसपछि फाउन्डेसन लगाइसकेपछि पनि फेरि कन्सिलरले थप्ला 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 पार्नु अनि ब्लेन्ड गर्नु, छोपिन्छ। ए फाउन्डेसन लगाउँछु। मेरो फाउन्डेसन चाहिँ यस्तो छ। फाउन्डेसन किन्दाखेरि जहिले पनि घाँटीमा ट्राई गरेर लुक, घाँटीमा ट्राई गर्ने अनि घाँटीको कलरसँग म्याच गऱ्यो भने बल्ल किन्ने। लुक, मेरो म्याच गर्यो नि, किन घाँटीको कलरसँग किन म्याच गर्ने त भनेर सोच्नु होला। फेसमा फाउन्डेसन लगाएपछि घाँटीको कलर छुट्टै देख्यो भने नराम्रो हुन्छ नि त। फेसमा फाउन्डेसन लगाइसकेपछि घाँटी र फेस एउटै देख्यो भने चाहिँ हाम्रो बल्ल नेचुरल देखिन्छ। सो त्यही भएर हो, एकदम राम्रोसँग लगाउनु पर्छ है त फाउन्डेसन। थोरै लगाएर हुँदैन, ए बचाउँछु भनेर हुँदैन के, मस्त लगाउनु पर्छ है। फेरि पनि भन्छु, मेकअप गर्दा इन्जोय गर्नुपर्छ है, त्यो म नराम्री छु भनेर छोप्ने कुरा गर्नुहुन्न। सो अनि फाउन्डेसन चाहिँ जेले ब्लेन्ड गरे पनि हुन्छ, हातले ब्लेन्ड गरे पनि हुन्छ if you are perfect होइन। हातले ब्लेन्ड गर्न मैले चाहिँ अचम्म गरेको छैन। आम सो सरी, मेरो बोली चाहिँ आज लतरपतर आइरहेछ, तर I have a problem with my जिब्रो, आज बोल्न अलिक गाह्रो भएको छ। सो त्यही पनि मैले आज फ्री थिएँ, त्यही भएर मैले बनाउन थालेको। सो मलाई माफ गरिदिनु होला यदि बुझ्नु भएन भने, सोध्नु होला तल कमेन्टमा के भनेको भनेर, तर बुझ्नु चाहिँ हुन्छ होला, नेपाली भाषा त हो। सो ओके, म चाहिँ ब्लेन्ड गर्छु। फाउन्डेसन लाएर दाग चाहिँ छोप्न सकिन्छ, तर जति जे भने पनि यो डल्लोहरू हुन्छ नि, मतलब पिम्पल्सको डल्लो अथवा अरू अरू बिबिराहरू हुन्छ नि, त्यो चाहिँ छोप्न सकिन्न। ओके, सो हल्का फुल्का भए पनि छोप्यो होइन। लाइक अब चाहिँ मेरो यहाँ दागहरू त छ। ओके, आज मैले मेरो दागहरू नि छोप्छु है त, मैले कहिल्यै छोप्थिनँ यसरी। फेरि अर्को लेयर फाउन्डेसन लगाउने है त, धेरै हुन्छ तर पनि के गर्ने, छोप्ने नै हो भने त अब छोप्नै पऱ्यो नि होइन। त्यही भनेर आज बनाउन थालेको मैले हजुरहरूको लागि भिडियो। मेरो फाउन्डेसन ब्लेन्ड भयो, let me show you नजिकैबाट। Okay, it's blended. अब कन्सिलरको पालो आयो। मैले चाहिँ मेबिलिन फिटमीको कन्सिलर लगाउँछु। एउटा चाहिँ डार्क छ, एउटा चाहिँ लाइट छ है, लाइटर देन my skin है। एउटा चाहिँ डार्कर देन my skin, एउटा चाहिँ लाइटर देन my skin है। डार्क चाहिँ मैले उसमा लगाउँछु, डार्क भनेर त्यस्तो डार्क पनि छैन, I mean मेरो फाउन्डेसन जत्तिकै छ लगभग। सो थोप्ला बनाएर लाएँ है, दागमा दाग छोप्ने भन्नुभएको छ नि त। अनि सो अब म कन्सिलर लगाउँछु यहाँ, one shade lighter than my skin, एउटा मेरो स्किनभन्दा हल्का हल्का त होइन धेरै नै छ, यो ब्राइट छ, तर let it be. So मैले सेम ब्लेन्डरले किन अरू अरू ब्लेन्डर है खेर फाल्ने, सो सेम ब्लेन्डरले चाहिँ ब्लेन्ड गर्छु। एकदमै राम्रोसँग ड्याब गरेर गर्ने है, यस्तरी यस्तरी तान्ने होइन है, ड्याब गरेर गऱ्यो भने राम्रोसँग बस्छ, मतलब जुन ठाउँमा बसाल्न पर्ने त्यहाँ बस्छ। तान्यो भने यस्तरी तान्छ नि त मान्छेहरूले, तान्यो भने चाहिँ त्यो भएको फाउन्डेसन कन्सिलर सबै जान्छ तलतिर। सो नराम्रो देखिन्छ, नराम्रो होइन त्यो मेकअपै बिग्रिन्छ। यसरी ड्याब गर्ने मस्त। कति धेरै टाइम भयो नि मैले मेकअपको भिडियो नबनाएको। हामी धेरै त छैन, 3टा जति छ होला सायद। मेरो आइलाइन मैले एकजनाले चाहिँ धेरैले त होइन, एकजनाले चाहिँ आइलाइनरको पनि ट्युटोरियल बनाउनु न भन्दै हुनुहुन्थ्यो है। आइलाइनर ट्युटोरियलको पनि मैले उहिले जमानामा 1 वर्ष अगाडि बनाएको छु। राम्रो छ भिडियो, साँच्चीकै राम्रो छ। त्यसमा चाहिँ धेरै भ्यू नै छैन, मतलब हजुरहरूले हेर्नुभएकै रहन्छ, किनभने त्यो धेरै ओल्ड भिडियो भएको भएर तलतिर छ नि त।
यदि हजुरहरूले मलाई साँच्चीकै माया गर्नुहुन्छ भने चाहिँ सबै भिडियो हेर्नुहुन्थ्यो होला। सो हेर्ने मान्छेले चाहिँ हेर्नुहुन्छ। सो हजुरहरूलाई यदि हेर्नै मन छ भने हेर्नु होला तल गएर है। ओके, कन्सिलर पनि कन्सिलर लगाएपछि कस्तो राम्रो देख्यो हेर्नु त। म कफी खान्छु है। ओके, कन्सिलर पछि चाहिँ पाउडर आउँछ है। कोही कोहीले चाहिँ सोधिराख्नु भएको थियो मेरो मेकअप चाहिँ बगेर टाटेपाटे पर्छ दिदी, म के गरौँ भनेर सोध्नु भएको थियो। के गर्नु भन्दाखेरि मेकअप सेट गर्नु पाउडरले। पाउडर जुन भए पनि हुन्छ, तर मैले हजुरलाई रिकमेन्ड गर्ने पाउडर चाहिँ जोन्सन बेबी पाउडर हो। It's really good. मैले पहिला त्यही युज गर्थेँ, अहिले चाहिँ मैले अर्को युज गर्न थालेको छु, मर्फीको setting powder. So this is so good. Johnson baby powder पनि सेम यो जस्तै छ के, लाइक सिरियसली it's Johnson's baby powder सस्तो पनि भयो होइन, राम्रो पनि भयो अनि धेरै पनि हुन्छ। लाइक मसँग अझै पनि छ के सी, यो भ्याइसक्यो, भ्याइन त म लगाएर भ्याइसक्यो। सो अब यो बोतल मात्रै छ हजुरहरूलाई देखाउनको लागि मैले राखेको। सो it's यो एकदमै चिप पनि छ, I mean एकदमै चिप त छैन। सो अरू यो सेटिङ पाउडर भन्दा चाहिँ यो हल्का यो चिपर देन this है। सो सस्तो पनि छ, टिकाउ पनि छ, राम्रो पनि छ, एभ्रिथिङ। जोन्सन बेबी पाउडर पनि हो लाइक फर बेबीहरूको लागि। जोन्सन बेबी पाउडर पनि यसरी राख्नु अनि यसरी ब्रस लिनु। धेरैले स्पन्जले लगाएको देखिराख्नु भएको नि है त्यो मेकअप ट्युटोरियलहरूमा, तर मैले सधैँ ब्रसले लगाउँछु किनभने स्पन्जले लगायो भने पाउडर धेरै जान्छ अनि धेरै फाल्न पर्छ कि। सो जतिले ठिक्क हुन्छ त्यति लगाउने हो नि होइन, किन धेरै लगाउनु पर्यो। सो यसरी लगाउनु आँखा मुनि पाउडर यसरी गरेर अनि अलि बेरसम्म छोडिदिनु, धेरै लगाउनु पनि हुन्न, बढी सेतो देखिन्छ। तर जोन्सन बेबी पाउडर चाहिँ if you have dusky skin है, हल्का हजुरको स्किन डार्क छ भने जोन्सन बेबी पाउडर नलगाउनु होला। कुनै सेटिङ पाउडर चाहिँ डस्की स्किनको लागि पनि पाइन्छ, सो त्यो किन्नु होला है। जोन्सन बेबी पाउडरले एकदम सेतो देखाइदिन्छ कि, एन्ड that's not good है त। अब म आइब्रोज बनाउँछु है। आइब्रोज बनाएको ट्युटोरियल पनि तल म डिस्क्रिप्सनमा राखिदिन्छु, कि त हजुरहरू मेरो एकाउन्टमा गएर स्क्रोल गर्नु होला, तल तल छ। धेरै मेरो भिडियोहरू टन्नै छ, तर खै हजुरहरूले एउटा भिडियोलाई मात्रै धेरै माया गरिदिइराख्नु भयो। प्लिज सबै भिडियोलाई माया गरिदिनु। एउटा फ्याक्ट भनौँ मेरो बारेमा, म अहिले फिनल्यान्ड बसिरहेको छु, त्यो फ्याक्ट त हजुरलाई थाहा छ, रिसेन्ट भिडियो हेर्नुभयो होला। सो मान्छेहरूले, अरू विदेशीहरूले, नेपालीहरूले पनि के, म बाहिर गएँ भने म नेपाली हो भनेर कसैले पनि मतलब बिलिभ गर्दैन कि। I mean नेपालीहरूले बाटामा देखे भने पनि मतलब मलाई वास्ता गर्दैनन् कि। लाइक यहाँ नेपालीहरूको बानी कस्तो छ भने छुकछुक गर्ने कि, मतलब अरू नेपालीहरू देख्यो भने ओहो कहाँको हो तिमी, के हो ह्यान त्यान भनेर सोधिहाल्ने बानी हुन्छ। तर म चाहिँ धन्न बच्छु के, किनभने म नेपाली जस्तो देखिन्न अरे, म चाहिँ मिडल इस्टको जस्तो देखिन्छु अरे, अरबिक जस्तो, अब कुर्दिस टर्किस जस्तो देखिन्छु अरे के। सो अनि त्यही भएर that's look, मैले आइब्रोज पनि फिल गरेँ, हल्का धेरै गरिनँ, मतलब हल्का त्यो सेपमा चाहिँ ल्याएँ। अब आइस्याडो लगाउँछु। हजुरहरूले जुन आइस्याडो लगाए पनि हुन्छ है। I mean हजुरहरूसँग हाइलाइटर छ, ब्रोन्जर छ, what ever it is, हजुरलाई जे मन लाग्छ त्यही लगाउनु के। अरूले I mean मसँग यो यस्तो यस्तो प्यालेट छ, आमै उसँग त्यस्तो छ, मसँग किन छैन भनेर नसोच्नु होला है। Because it just यो मेकअप हो के, हजुरलाई जुन लगाउँदाखेरि रमाइलो लाग्छ, जुन लगाउँदा मनपर्छ त्यो लगाउने हो कि। अरू मान्छेले ओहो यत्रो महँगो लायो, धेरै लायो, मैले मात्रै लाउन पाइनँ भनेर त्यस्तो नसोच्नु होला कहिले पनि प्लिज, त्यो एकदम हानिकारक छ है। म चाहिँ आज हल्का मेरो फेभरेट कलर चाहिँ पहेँलो हो के। म धेरै जसो पहेँलो नै लगाइरहेको हुन्छु कपडा पनि अनि सामानहरू यता त्यता। मैले मेरो कोठा पनि पहेँलो गर्छु भन्ने सोचिरहेको। अनि आइस्याडोको पनि यो पहेँलो कलर लगाउँछु आज, तर हजुरहरूले जुन लगाए पनि हुन्छ है त। हजुरहरूलाई केही क्वेसनहरू छ भने, केही छ भने प्लिज मलाई सोध्नु होला, म सबै कुरा चाहिँ हजुरलाई भनिदिन्छु। अनि धेरै जसोले चाहिँ मलाई युट्युबको कमेन्ट सेक्सनमा गएर प्लिज दिदी मलाई यहाँ भर्खरै भनिदिन्न भनिरहेका हुन्छन् है। सबैले दिदी भन्छन् कि मलाई, सबले दिदी प्लिज भन्छन् है, तर it's okay, जे भन्नु मन लाग्छ त्यही भन्नु, म चाहिँ माइन्ड गर्दिनँ, तर it's funny sometime. इन्स्टाग्राममा फलो गर्नु, अनि म त्यहाँ कल गरौँला कि त भोइस नोट पठाउँला, जहाँ सजिलो हुन्छ त्यही गर्नु। मेरो इन्स्टाग्राम चाहिँ बाटुली हो, म कतिचोटि भनौँ BAATULI बाटुली, तल डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु। मलाई प्लिज फलो गर्नु, म सब क्वेसनको आन्सर दिन्छु। म हजुरहरूलाई फोन गरेर हुन्छ कि भोइस नोट गरेर हुन्छ कि सब भनिदिन्छु है त। त्यो अघि नै मैले सेट गरेर राखेको पाउडर छ नि, त्यसलाई चाहिँ मैले अब फाल्छु, मतलब रिमुभ गर्दाखेरि चाहिँ यसरी यसरी रिमुभ नगर्नु है त, यसरी ड्याब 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 गरेर यस्तो गर्नु, आफै निस्किन्छ अथवा त्यहीँ बस्छ अथवा what ever. तर यसरी तान्दाखेरि चाहिँ त्यो मेकअप पुरै जान्छ कि उतातिर जान सक्ने सम्भावना हुन्छ। जान त जान्न सेट गरेपछि त होइन, तर सम्भावना हुन्छ नि त, रिस्क किन लिने लाइफमा, होइन लिन त पर्छ, तर इट्स मेकअप नि त, मेकअपको उसमा चाहिँ रिस्क लिन हुन्न है। It's really simple makeup, मैले आज एकदमै सिम्पल मेकअप हजुरहरूलाई सुरुदेखि है भनिदिइरहेको छु। Let's eyeliner लगाऊँ है त। मैले चाहिँ यस्तो आइलाइनर लिएर छ मसँग चाहिँ, कति धेरै छ यो आइलाइनर। म रिसेन्टली नेपाल गएको बेला टन्नै किनेर लिएर आएको, किनभने नेपालमा सस्तो आइलाइनर 50 रुपियाँमा, यो आइलाइनरलाई 50 रुपियाँ पर्छ। अनि एकदम राम्रो पनि छ, वाटरप्रुफ सबै होइन, सबैलाई थाहा छ हजुरहरूलाई। सो ओके, आइलाइनर लगाऊँ। म आइलाइनर चाहिँ सधैँ चाहिँ लगाउनु, तर आज हजुरहरूको लागि चाहिँ लगाइदिन्छु है त। प्लिज मेरो आइलाइनर ट्युटोरियल पनि तल गएर हेरिदिनु होला, त्यसमा सबै छ कसरी चाहिँ यस्तो विङ भएको आइलाइनर कसरी लगाउने भनेर एकदमै सिम्पल तरिकाले देखाइरहेको छु कि, एकदमै सिम्पल छ है, हेरिदिनु होला है। एकदमै सिम्पल, यस्तो हल्का हल्का बनाउँछु भनेको एकदमै धेरै भयो। माथि एकदम भद्दा आइलाइनर देखियो, सो तल यस्तोमा चाहिँ तलको आइलिडमा हुन्छ नि, यहाँनिर चाहिँ हल्का फुल्का कालो लगाउनु भने चाहिँ ठिक्क देखिन्छ है त। कालो भन्दा नि म ब्राउन आइस्याडो लगाउँछु है। हल्का त भयो, हल्का चाहिँ कम भयो है। मलाई त मन पर्दैन कि माथि मात्रै कालो भएको। होइन, जुन ब्रान्ड भए पनि हुन्छ, यस्तो मोटो खाले ब्रस भएको मस्कारा भयो भने चाहिँ हजुरहरूको आइल्यासेसहरू एकदम राम्रोसँग बस्छ है। फेक आइल्यासेस लगाउने जरुरी नै छैन। अब नेक्स्ट चाहिँ मैले ब्लसर लगाउँछु। मेरो ब्लसर चाहिँ यस्तो सानो क्युटी छ। त्यसपछि हाइलाइटर। वेट, मसँग चाहिँ एउटा ट्रिक छ हाइलाइटर लगाउने। ब्लेन्डर छ नि, ब्लेन्डरलाई चाहिँ पानीमा भिजाउने, अनि पानी भिजाएर चाहिँ यसरी निचार्ने होइन, त्यसपछि फुलेर यत्रो हुन्छ, I mean धेरै सफ्ट हुन्छ कि। हाइलाइटरलाई चाहिँ यस्तो यस्तो गर्ने, I mean जोसँग चाहिँ लिक्विड हाइलाइटर छैन त्यसको लागि हो कि यो ट्रिक चाहिँ है। यस्तो गर्ने, मैले पनि यो कतै युट्युबमा देखेको हो। यस्तो गर्ने अनि चाहिँ वेट आउँदै आएन त हौ, यहाँ छ हाइलाइटर, अब लगाउने। तर यो आइडिया चाहिँ दामी हो। लुक कस्तो राम्रो ग्लो आयो। जहाँ जहाँ अब हजुरहरूलाई टल्काउन मन छ त्यहाँ चाहिँ लगाउने है त। म त हाइलाइटरको एकदम ठुलो फ्यान हो। हाइलाइट त यति धेरै लगाउँछु। कस्तो राम्रो भयो नि मेकअप आज मेरो। सो कपाल चाहिँ मेरो छोटो छ, मैले यतिकै छोडिदिन्छु। हजुरहरूलाई पनि जस्तो गर्नु मन लाग्छ त्यस्तै गर्नु। मैले चाहिँ यो निक्सको लिपस्टिक चाहिँ त्यो पिङ्क कलरको लिपस्टिक लगाउँछु कि आज म चाहिँ पिङ्की पिङ्की हुने हो सबै। राम्रै देखेँ त हौ यो यस्तो। ओके, यो लिपस्टिक चाहिँ दामी छ। मैले एक वर्ष अगाडि किनेको। मेरो एकदमै सुरुको भिडियो हेर्नु, त्यो भिडियोमा चाहिँ मैले यो लिपस्टिक लगाएको, अहिलेसम्म टिकिरहेको छ क्या। यो म्याट हो होइन, सफ्ट म्याट लिप क्रिम अरे, सान फ्रान्सिस्को भन्ने सेडको हो यो। एकदमै राम्रो छ, I recommended. यो ऊ पनि छैन के, महँगो पनि छैन, धेरै महँगो छैन। I mean महँगो त छ तर धेरै महँगो चाहिँ छैन। अनि सानो पनि छ तर कति धेरै खपेको हो भनेको कि एक वर्ष भइसक्यो मैले नलगाएर त होला, नलगाएर त होला, तर पनि जम्ने अर्ने हुन्छ नि अरू लिपस्टिकहरू, तर it's very good, लगाउनु होला है त, यही किन्नु होला, एक वर्ष जति खप्छ है। अब म चाहिँ सेटिङ स्प्रे हान्छु। यो स्प्रे चाहिँ कुनो भनौँ, मैले चाहिँ यस्तो बोतलमा राखेको कि किनभने म ट्राभल गरिरहेको छु नि त, अनि ट्राभल गर्दाखेरि बढी धेरै ठुलो लान पाइन्न नि त, सो मैले सधैँ सानोमा राखिरहेको छु अनि हान्न पनि सजिलो हुन्छ नि त ठुलोमा भन्दा त। सो आज मैले यस्तो मेकअप गरेको छु, कस्तो कस्तो लाग्छ प्लिज भनिदिनु होला तल कमेन्टमा गएर। I don't know what to say, just love yourself and be happy. आफूलाई धेरै माया गर्नु होला, आफ्नो फ्लहरूलाई इम्ब्रेस गर्नु होला, पोजिटिभली लिनु होला सबै कुरालाई, धेरै पानी पिउनु होला। अनि पिम्पल कसरी हट्छ भनेर सोध्नु भएको थियो नि त, धेरै पानी पिउनु होला, टाइममा सुत्नु होला, अनि त्यही हो। अनि मेकअप गर्नभन्दा अगाडि राम्रोसँग हात धुनु होला, अनि सिरानीको खोलहरू हप्ता हप्तामा चेन्ज गरिराख्नु, किनभने सिरानीमा पनि अब सुत्दाखेरि र्यालहरू चुहिराखेको हुन्छ, अनि कपालको फोहोरहरू त्यहीँ हुन्छ, अनि नुहाउनु होला राम्रोसँग हुन्छ नि, सेल्फ हाइजिन त्यस्तो त्यस्तोको ध्यान राख्नु होला। So thank you so much for watching this video. Bye bye, I'll see you in next video. I love you all. Keep supporting.